नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपालले ICC T20 Asia and East Asia Pacific छनौट आजबाट खेल्दैछ। यसैबीच आजको खेल कुवेतसँग हुँदैछ। कुवेतसँगको इतिहास के छ, हेड टु हेडको अवस्था के छ कुवेतसँग नेपालको, र कतिको जोखिम साबित हुन सक्छ कुवेती टोली नेपालको लागि, यी यावत विषयमा चर्चा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहेर साथ दिनुहोला। विगतको इतिहास, वर्तमान अवस्था र आउन सक्ने जोखिम र हुन सक्ने सम्भावनाहरू आजको प्रमुख विषय रहनेछ। हामी यस्तै यस्तै खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै तपाईसँग उपस्थित हुने गर्छौँ। नेपाली खेलकुदलाई माया गर्नुहुन्छ, नेपाली खेलकुदसँग सम्बन्धित जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। नेपाली टोलीलाई हाम्रो तर्फबाट धेरै शुभकामना छ। तपाईँ पनि नेपाली टोलीलाई शुभकामना लेख्न सक्नुहुनेछ तलको कमेन्ट बक्समा, र आफ्नो मनमा लागेका धारणा वा प्लेइङ 11 तपाईँको कस्तो हुन सक्छ भन्ने तयार पार्नु भएको छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब लागौँ प्रसङ्गतिरै। आउँदो वर्ष आयोजना हुन लागिरहेको आइसिसी टी-20 विश्वकपमा अब 3 टिमका लागि मात्र सिट खाली छ। त्यो स्थान पूरा गर्न आजबाट ओमानमा टी-20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट सुरु हुँदैछ। नेपालले आइसिसी टी-20 एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा आज कुवेतसँग सामना गर्दैछ। खेल नेपाली समय अनुसार साँझ 8:45 बजेबाट ओमान क्रिकेट एकाडेमी 1मा सुरु हुँदैछ। समूह बीमा दुवै टोली जितका साथ अघि बढ्न चाहन्छन्। सुपर सिक्सका लागि दावेदार मानिएका यी दुवै टोलीलाई आजको खेल महत्त्वपूर्ण रहेको छ। सुपर सिक्सका लागि दुवै प्रमुख टोलीलाई यस खेलको नतिजा निकै महत्त्वपूर्ण हुनेछ। यी दुवै टोली सुपर सिक्समा पुगेको खण्डमा आजको विजेताले सुपर सिक्समा पनि 2 अङ्क पाउनेछ। छनौटको नियम अनुसार समूहमा आफूले हराएको टोली सुपर सिक्समा पुग्दा सुपर सिक्समा 2 अङ्क मिल्नेछ। त्यसैले आजको खेल निकै महत्त्वपूर्ण हुनेछ दुवै टोलीका लागि। नेपालको कप्तानी रोहित कुमार पौडेलले गर्दैछन् भने कुवेतको कप्तानी मोहम्मद असलामले गर्नेछन्। नेपालका ओपनर कुशल भुर्तेल, अलराउन्डर दिपेन्द्र सिंह एरी र स्पिनर सन्दीप लामिछानेको प्रदर्शन आजको खेलमा महत्त्वपूर्ण रहनेछ। उता कुवेतमा मित भवसार, एसिन पटेल र रबिजा सान्दारुवानको प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। गत अप्रेलमा 4 देश सम्मिलित टी-20 आई सिरिजको फाइनलमा कुवेतले नेपाललाई 3 रनले हराएको थियो, जुन खेलमा रबिजा सान्दारुवानले 36 बलको सामना गर्दा 63 रनको महत्त्वपूर्ण योगदान दिएका थिए। कुवेतको टोलीको कुरा गर्नुपर्दा ब्याटिङमै गहिराई हुँदा सुरुवात विकेट लिन आवश्यक देखिन्छ नेपाललाई। उक्त हारिएको खेल खेल्दाका 9 खेलाडीले आज पनि नेपालबाट खेल्ने देखिन्छ। बसिर अहमद टोलीमा नहुँदा ललित नारायण राजवंशीको स्थानमा सन्दीप लामिछाने खेल्ने देखिन्छ। यता नेपालको पनि ब्याटिङ लाइनअप लामो छ। राम्रो सुरुवात पाएमा सजिलै बलियो योगफल बनाउन सक्छ नेपालले। कुवेतका लागि स्पिनर यासिन पटेल मुख्य हतियार हुन्। कुवेतलाई यस प्रतियोगितामा अन्डरडग टोलीको रूपमा हेरिएको छ। कुवेतले नेपाल, युएई र ओमान मध्ये एकलाई पछि पार्दै पहिलो पटक विश्वकप खेल्ने सपना देखेको छ भने नेपालले लगातार दोस्रो पटक या भनौँ समग्रमा तेस्रो पटक विश्वकप खेल्ने सपना देखेको छ। अब एकैछिन चर्चा गरौँ कुवेत विरुद्ध नेपालको विगत प्रदर्शन कस्तो रहेको छ त। नेपाली टिम कुवेत विरुद्ध जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गर्ने सोचमा छ। पछिल्लो समय उच्च लयमा रहेकाले पनि कुवेत विरुद्ध नेपालले सहज जित निकाल्नेमा खेलाडी र समर्थकहरू विश्वस्त छन्। नेपालले हालै वेस्ट इन्डिज विरुद्धको टी-20 आई ऐतिहासिक सिरिज 2-1 ले जितेको थियो र विश्वकप छनौट अघिका दुईवटा वार्मअप म्याचमा पनि नेपालले लगातार जित निकाल्यो। नेपालले ओमान विरुद्ध 6 विकेट र कतार विरुद्ध 16 रनको जित निकालेको हो। नेपाल अब छनौट प्रतियोगितामा पनि सोही लय कायम राख्न चाहन्छ। उता कुवेतको टिमले पनि वार्मअप म्याचमा ओमान र कतारलाई हराएको थियो। ऊ अब विश्वकप छनौटमा पनि आफ्नो अपराजित यात्रा जारी राख्ने सोचमा छ। यद्यपि नेपाललाई हराएर प्रतियोगिताको सुरुवात गर्न कुवेतलाई सहज भने हुने छैन। हेड टु हेड नतिजा हेर्दा नेपाल विरुद्ध कुवेत पछाडि रहेको छ। हालसम्म यी दुई टिमबीच 3वटा टी-20 आईमा भेट भएको छ, जसमा नेपालले 2 र कुवेतले 1 खेल जितेको छ। यी दुई टोलीले पछिल्लो पटक गत अप्रेलमा 4 देशीय टी-20 आई सिरिजमा एक अर्काको सामना गरेका थिए।
हङकङमा भएको उक्त श्रृङ्खलाको फाइनलमा कुवेत विरुद्ध नेपाल 3 विकेटले स्तब्ध भएको थियो। त्यस यता भने नेपाल र कुवेत बीच भेट भएको छैन। कुवेत विरुद्ध नेपाली खेलाडीको व्यक्तिगत प्रदर्शन हेर्दा ब्याटिङतर्फ कुशल भुर्तेल शीर्ष स्थानमा छन्। उनले हालसम्मको कुवेत विरुद्धको 2 टी20 आईमा 147.36 को स्ट्राइक रेटमा 84 रन बनाएका छन्। साथै कुशल कुवेत विरुद्ध उच्च स्कोर बनाउने नेपाली ब्याटर समेत हुन्। उनले गत अप्रिलमा 81 रनको इनिङ खेलेका थिए। कुवेत विरुद्ध बलिङतर्फ सर्वाधिक विकेटकर्ताको सूचीमा सोमपाल कामी शीर्ष स्थानमा रहेका छन्। उनले हालसम्म कुवेतसँगको 3 खेलमै बलिङ गरेका छन्, जसमा सोमपालले 7.16 को इकोनोमीमा 5 विकेट लिएको विगत छ। यस्तै नेपाल विरुद्धको टी-20 आईमा कुवेतका सर्वाधिक सफल ब्याटर हुन् रबिजा सान्दारुवान। उनले 3 खेलमा 155.22 को स्ट्राइक रेटमा 104 रन बनाएका छन्। श्रीलङ्कन मूलका सान्दारुवान कुवेतको टिमका लागि अनुभवी खेलाडी मध्येका एक हुन्। उनले 75 टी-20 आईमा 12 अर्धशतक र 2 शतकको मद्दतमा 2061 रन बनाइसकेका छन्। त्यस्तै नेपाल विरुद्ध बलिङमा उत्कृष्ट प्रदर्शन गर्ने कुवेती बलरको सूचीमा शीर्ष स्थानमा यासिन पटेल रहेका छन्। उनले हालसम्म नेपाल विरुद्ध 2 खेलमा 5.12 को इकोनोमीमा 4 विकेट लिएका छन्। समग्रमा नेपाल र कुवेत दुवै टिममा अनुभवी खेलाडीहरूको बाहुल्यता बढी छ। कुवेतको टोलीमा भारत, पाकिस्तान, श्रीलङ्कन मूलका खेलाडीहरू छन्, जसले गर्दा नेपाललाई चुनौती थपिन सक्छ। यद्यपि वेस्ट इन्डिज जस्तो दुई पटकको विश्वकप विजेतालाई हराएर विश्वकप छनौट खेलिरहेकाले कुवेत विरुद्ध भिड्नु अघि नेपाली टिममा आत्मविश्वास भने बलियो रहेको देखिन्छ। साथै टोलीमा सबै प्रमुख खेलाडीहरू उपलब्ध रहेका छन्। गत अप्रिलमा भएको कुवेत विरुद्धको म्याचमा नेपालले केही प्रमुख खेलाडीहरू बिना नै खेलेको थियो। यसपटक भने नेपाल बलियो टोलीका साथ प्रतिस्पर्धा गर्दैछ र नेपाल अपराजित रहेरै विश्वकपको छनौट हुने योजनामा पनि छ। एकैछिन कुरा गरौँ प्रतियोगितामा नेपाललाई कस्ता चुनौतीहरू रहेका छन् भन्ने विषयमा। यसपटकको छनौट प्रतियोगिता अल फर्म्याटमा हुँदैछ। एसिया र पेसिफिक छनौटलाई समग्र रूपमा एसिया तथा इस्ट एसिया पेसिफिक छनौट नाम दिइएको छ, जहाँ 9 टोलीले सहभागिता जनाउँदैछन्। 3-3 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ, जहाँबाट 2 टोली सुपर सिक्समा पुग्नेछन्। नेपालको समूहमा जापान र कुवेत रहेका छन्। नेपालले कम्तीमा एक खेल जिते अगाडि बढ्ने पक्का हुनेछ। समूह चरणबाट अगाडि बढेमा नेपालको भेट युएई, ओमान, मलेसिया, पीएनजी जस्ता चिर परिचित प्रतिद्वन्दीहरूसँग हुने देखिन्छ। यहाँबाट शीर्ष 3मा पर्न सके मात्र विश्वकपमा नेपालको स्थान पक्का हुनेछ। यद्यपि नेपाल महत्त्वपूर्ण खेलहरूमा धेरैजसो सम्हालिन नसकेर पराजित हुँदै आएको इतिहास रहेको छ। त्यसकारण यसपटक संयमित भएर खेल्नुपर्ने चुनौती नेपाल सामु हुनेछ। युएई र ओमान भर्खर एसिया कप खेलेर फर्किएका टोली हुन्। त्यसैको अनुभवले नेपाललाई टक्कर दिन सक्छन् यी दुई टोलीले। त्यस्तै कुवेत, मलेसिया, पीएनजीले नेपाललाई हराइसकेकाले पनि उनीहरू पनि नेपालका लागि कमजोर प्रतिद्वन्दी पक्कै हुने छैनन्। त्यसो त नेपाली क्रिकेट टोलीलाई ओमानमा भाग्य फेर्ने अवसर पनि छ। यसअघि राम्रो विगत नरहे पनि यसपटक नेपालले ओमानमै मुख्य प्रतियोगिता जितेर विश्वकपको टिकट काट्न सक्छ। नेपालले पछिल्लो समय इङ्ल्यान्डदेखि अस्ट्रेलियामा गएर खेलेको अनुभवदेखि दुई पटकको विश्वविजेता वेस्ट इन्डिजसँग खेलेको अनुभवले पनि धेरै मद्दत गर्नेछ नेपाली टोलीलाई। यो कुरालाई लिएर खेलाडीहरू पनि आत्मविश्वासी देखिएका छन्। यसपटक कप्तान रोहित कुमार पौडेलले वेस्ट इन्डिजसँग खेलको अनुभव र त्यहाँ देखाएको लयलाई निरन्तरता दिँदै विश्वकपमा छनौट भएर नेपालीलाई अर्को खुसी दिलाउने बताएका छन्। यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेमा नेपाली क्रिकेट टोलीले ओमानमा भोग्दै आएको नमिठो हारको श्रृङ्खला तोडेर तेस्रो पटक विश्वकपमा आफ्नो स्थान पक्का गर्नेछ। पक्कै पनि नेपाली टिमले ओमानको भूमिमा आफ्नो बेस्ट पर्फर्मेन्स दिनेछ र नेपाली समर्थकलाई फेरि एउटा छुट्टै नयाँ खुसी दिलाउनेछ भन्नेमा हामी विश्वस्त छौँ। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। विशेष गरी तपाईँले प्लेइङ 11 बनाउनु भएको छ भने तलको कमेन्ट बक्समा आफ्नो प्लेइङ 11 पनि ड्रप गर्न सक्नुहुनेछ। हाम्रो प्लेइङ 11 योभन्दा अघिल्लो भिडियोमा पनि हामीले बताएका थियौँ। हामीले सम्भावित प्लेइङ 11मा ओपनर जोडीको रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई राखेका छौँ। त्यस्तै तेस्रो नम्बरमा रोहित पौडेल, चौथो नम्बरमा सन्दीप जोरा, पाँचौं नम्बरमा कुशल मल्ल, छैठौं नम्बरमा दिपेन्द्र सिंह एरी, सातौं नम्बरमा आदिल आलम अन्सारी, आठौं नम्बरमा गुलसन झा, नौं नम्बरमा सोमपाल कामी, दशौं नम्बरमा नन्दन यादव र 11औं नम्बरमा सन्दीप लामिछानेलाई हाम्रो प्लेइङ 11मा अटाएका छौँ। तपाईँको प्लेइङ 11 कस्तो छ उल्लेख गर्नुहोला। अब के के हुन्छ, कस्ता कस्ता खबरहरू आउँछन् त्यो त हामीले तपाईँलाई बेला मौकामा भिडियो नभए कम्युनिटीबाट पनि दिइरहेका हुनेछौँ, जसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो भेट फेरि नयाँ सामग्रीसँगै हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।